आज हामीले चाहिँ जीके को चाहिँ केही महत्त्वपूर्ण क्वेसनहरू हेर्नेछौँ जुन चाहिँ पटक पटक चाहिँ लोकसेवा आयोगमा चाहिँ सोधिराखेको हुन्छ। सो पहिलो टपिक हाम्रो रहेको छ नेपालको सामाजिक सांस्कृतिकको अवस्था, हैन, जसमा हामीले धर्म, जाति, भाषा, सांस्कृतिक र प्रथा र कलालाई हामी हेर्छौँ। यसमध्ये चाहिँ हामीले चाहिँ पहिलो चाहिँ आज भाषाको बारेमा चाहिँ हामी हेर्नेछौँ। 2068 सालमा चाहिँ 111वटा थियो, 111वटा चाहिँ भाषा थियो, जसमा चाहिँ के गर्यो भनेदेखि 13वटा भाषा चाहिँ के गर्यो थप्यो। यो जुन 111वटा छ यसमा चाहिँ 113वटा भाषा चाहिँ के गर्यो भने थप्यो। र थपिसकेपछि हाम्रो 2068 सालमा हाम्रो के आयो भनेदेखि 68 भनेदेखि 2078 सालमा हाम्रो के हुने भयो 124वटा हुने भयो। सो पहिला 2068 अनुसार 111, जसमा चाहिँ 13वटा भाषा चाहिँ थप्यो र त्यो थपिसकेपछि 2078 सालमा हाम्रो जनगणना भयो, त्यो अनुसार चाहिँ अब कतिवटा हुने भयो 124वटा हुने भयो। सो अहिले हाम्रो हालको जनगणना 2068 अनुसार 78 अनुसार चाहिँ 124वटा हुने भनेदेखि योभन्दा पहिलाको जनगणना अनुसार हाम्रो कति थियो 2068 अनुसार 11वटा थियो, जसमा चाहिँ हामीले के गर्यो 13वटा थप्यो र 13वटा थपिसकेपछि 2078मा कति हुने भयो 124वटा हुने भयो। अब 1000 जनाभन्दा कम बोलिने भाषा त कतिवटा है त, यो पनि सोध्न सकिन्छ। सो 1000 जनाभन्दा कम बोलिने भाषा भनेको 23वटा रहेको छ। सो अब यो कुरा कसरी याद गर्ने त है, त्यो म तपाईँहरूलाई सिकाउनु थियो है। सो तपाईँले के कुरा थाहा राख्नुपर्छ भनेदेखि पहिला तपाईँले एउटा कुरा के थाहा राख्नु भनेदेखि 2068 सालमा योभन्दा पहिलाको जनगणना भनेको 2068 साल हो, त्यसमा चाहिँ कतिवटा भाषा थियो भनेदेखि 3वटा 1 1 1 1 3वटा 1 थियो, जसमा चाहिँ 13वटा थपियो 1 1 1 3वटा 1। सो 3वटा 1 भएपछि 13वटा थप्यो 1 2 3, सो 3 है त, लास्टमा 3 भनेर बुझ्नु होला, 1 1 1 3 भयो। सो 3वटा 3 भयो, सो यो 3 भयो, सो 13वटा, यसरी पनि बुझ्दा भयो। एक तपाईँले के बुझ्दा भनेदेखि 2068 अनुसार चाहिँ 111वटा थियो, जसमा 13वटा थप्यो र थपिसकेपछि हाम्रो चाहिँ 124वटा भयो भनेर तपाईँलाई बुझ्दा हुन्छ है त, काउन्ट गर्दा हुन्छ। अब चाहिँ 1000 जनाभन्दा कम बोलिने भाषा यो भनेको 13 थियो, यो 13मा 10 जोडिसकेपछि के भयो 23वटा भयो भने तपाईँलाई यसरी चाहिँ यो घोक्दा भयो, किनभने जिके हो सबै घोक्नै पर्छ, अलिक ट्रिक लगाएर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब चाहिँ नेपालमा धेरै बोलिने भाषा र कम बोलिने भाषा है त तपाईँले सोध्न सकिन्छ। नेपालमा धेरै बोलिने भाषा कुन हो त हैन, यो क्रमशः मिलाएर मैले राखेको छु। सबभन्दा धेरै बोल्ने भनेको नेपाली भाषा, जुन चाहिँ 44देखि 86% बोल्छ, त्यसपछि मैथिली भाषा, त्यसपछि भोजपुरी, त्यसपछि थारू, त्यसपछि तामाङ, फर्दर यसरी छ है त। त्यसबाट तपाईँले सोध्यो सबभन्दा धेरै बोलिने भाषा भनेपछि नेपाली, त्यसपछि बोलिने मैथिली, त्यसपछि बोल्ने भोजपुरी, त्यसपछि थारू, त्यसपछि तामाङ। सबभन्दा कम बोलिने भाषा त कुन? सबभन्दा कम बोलिने भाषा भनेको कुसुन्डा। कुसुन्डा भनेको 13 जनाले मात्र बोल्छ, 13 जना भन्छ 23 जनाले मात्र बोल्छ। अब यो कसरी थाहा राख्ने 23 जना मात्र? यहाँ हेर्नु त 1000 जनाभन्दा कम बोल्ने भाषा भनेको 23वटा रहेको छ। सो कुसुन्डा भनेको त्यही अन्तर्गत पर्छ 23 जना है त, 23 जना भनेको सबभन्दा कम बोलिने भाषा। अब त्यसपछि भनेको बनकरिया, त्यसपछि चाहिँ साम, त्यसपछि चाहिँ हरियानी, त्यसपछि चाहिँ सातनी, यति तिनवटा तपाईँले चाहिँ थाहा राख्दा हुन्छ। अब यो कसरी थाहा राख्नु भनेदेखि म तपाईँलाई एउटा ट्रिक भन्छु, कसरी थाहा राख्नुहुन्छ भनेदेखि त्यसले कम बोलिने भाषा, अब क म कम, कमको सुरुमा क छ, सो कबाट कुसुन्डा, कबाट कुसुन्डा। त्यसपछि बोलिने, बोलिने भनेको बो, बोबाट भनेपछि बबाट आयो नि त, बोलिने ब, सो ब भनेको बनकरिया। भाषा, भाषा सा आयो, साबाट साम। सो कम बोलिने भाषा कबाट कुसुन्डा, बबाट बनकरिया, भाषा सा भनेर बुझ्नु, सा भनेको साम। सो यसरी तपाईँले चाहिँ थाहा राख्नुहुन्छ है, थाहा राख्नुहुन्छ। सबभन्दा कम बोलिने यो, त्योभन्दा अलिक बढी बोलिने यो, त्योभन्दा बढी यो, यो क्रमशः यसरी दिएको छ है त। अब चाहिँ हामीले भाषाको बारेमा बुझ्यो हैन, यो भाषा यतिवटा भयो नेपालमा यो हो। अब चाहिँ संविधानमा हाम्रो के छ त त्यो पनि बुझ्नतिर जाउँ। सो अब संविधान, नेपालको संविधान हेर्नुहुन्छ भनेदेखि धारा 6 मा है त, धारा 6 मा, धारालाई हामी इङ्ग्लिसमा के भन्छौँ आर्टिकल भन्छ। अब धारा 6 मा हाम्रो के छ भनेदेखि नेपालमा बोलिने सबै भाषा है त, सबै मातृभाषा राष्ट्रिय भाषा हुन् भनेर धारा 6 मा लेखिएको छ। सो के लेखिएको छ धारा 6 मा? नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रिय भाषा हुन् भनेर हाम्रो यो लेखिएको छ। अब यो नोटमा तपाईँले लेख्न सक्नुहुन्छ सबै मातृभाषा राष्ट्रिय भाषा हुन्, सबै मातृभाषा राष्ट्रिय भाषा हुन् नेपाल अन्तरिम संविधान 2063 अनुसार। सो 2063 अनुसार के भन्यो भनेदेखि संविधानको 2063 अनुसार के भन्यो भनेदेखि सबै मातृभाषा राष्ट्रिय भाषा हुन् है त। अब यो अर्को जस्तै धारा 6 मा हाम्रो यो नेपालमा बोलिने सबै मातृभाषा भनेको राष्ट्रिय भाषा हुन् भनेर भन्नेछ संविधानमा भनेपछि धारा 7 मा चाहिँ के भनिएको छ भनेदेखि सरकारी कामकाजको लागि जुन हामी सरकारी कामकाजको लागि युज गर्छौँ भाषा हो, त्यो भाषाको लागि के भनेछ धारा 7 मा भनिएको छ। के भनेछ भनेदेखि सरकारी कामकाजका लागि भाषा नेपाली हुने, तर प्रदेशहरूले आफ्नो प्रदेशमा भाषा आयोगको सिफारिसमा कार्य सञ्चालनको भाषा थप गर्न सकिने। भनेपछि सरकारी कामकाजको लागि त नेपाली भाषा नै प्रयोग गर्ने हैन या हुने भयो, तर प्रदेशहरूको के गर्यो भनेदेखि आफ्नो प्रदेश भाषा आयोगले के गर्छ, सिफारिस गरेर कार्यहरूमा सञ्चालन गर्ने जुन भाषा छ त्यो चाहिँ थप गर्न सकिन्छ भनेर चाहिँ यो धारा 7 मा भन्यो। अब कुन प्रदेशले कुन भाषा चाहिँ बोल्ने भनेपछि कुन यो चाहिँ प्रदेशले चाहिँ कुन भाषा सिफारिस गर्यो त्यो पनि तपाईँलाई थाहा राख्नुपर्ने हुन्छ। अब त्यो पनि म तपाईँलाई बताउनेतिर गएँ है त। अब यहाँ हेर्न सक्नुहुन्छ भाषा आयोगले चाहिँ सिफारिस अनुसार है त, भाषा आयोगको सिफारिस अनुसार जस्तै कोशी प्रदेशमा कुन भयो सिफारिस त मैथिली र लिम्बू हैन, मैथिली र लिम्बू भयो। त्यसपछि मधेस प्रदेशमा भनेपछि मैथिली, भोजपुरी र के भयो बज्जिका। त्यसपछि बागमतीमा भनेको नेवारी र तमाङ, लुम्बिनीमा थारू अवधि, गण्डकीमा मगर, गुरुङ, भोजपुरी र लघु। त्यसै गरी चाहिँ कर्णालीमा के भयो मगर है त, कर्णालीमा के भयो मगर, सुदूरपश्चिममा थारू र डोटेली। यो यति हुने भयो। अब चाहिँ नेक्स्ट भिडियो भनेको हाम्रो यो लिपिको बारेमा आउँछ है त, लिपि।